हेलो युट्युब हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई आज म तपाईहरूलाई सटकट भिडियो एडिटिङबारे जानकारी दिन चाहन्छु। सटकट भिडियो एडिटिङ सम्भवतः अहिलेसम्मको सबभन्दा राम्रो भिडियो एडिटिङ सफ्टवेयर हो, जुन हामीले फ्री भर्जन फ्रीली डाउनलोड गर्न सक्छौँ। यदि तपाईँ आफ्नो भिडियोहरू यो सटकट भिडियो एडिटिङ सफ्टवेयरबाट एडिट गर्न चाहनुहुन्छ र तिनीहरूलाई भिडियो बनाएर आफ्नो युट्युब च्यानल अथवा सम्झनाको लागि राख्न चाहनुहुन्छ भने यो तपाईहरूको लागि एकदम राम्रो भिडियो एडिटिङ सफ्टवेयर छ, जुन मैले पनि चलाइरहेको छु। र यसको लागि तपाईहरूले गुगलमा गएर सटकट भिडियो एडिटर टाइप गर्नुहोस्। टाइप गरिसकेपछि उनीहरूको आधिकारिक वेबसाइट सटकट डाउनलोड भन्ने यहाँ वेबसाइट आउँछ, त्यो वेबसाइटमा क्लिक गर्नुहोस्। वेबसाइटमा क्लिक गरिसकेपछि तपाईँको हामीलाई विभिन्न यहाँ अप्सनहरू छ, जस्तै तपाईँको कम्प्युटर विन्डोज हो भने विन्डोजको लागि छ, म्याक हो भने म्याकको लागि छ, र तपाईँको लिनक्स हो भने लिनक्सको लागि पनि छ। र यदि विन्डोज हो भने त्यसमा पनि 32 बिट विन्डोजको लागि एउटा छ र 32 बिट विन्डोजको लागि अर्को छ, सफ्टवेयर छ। त्यही कारणले गर्दाखेरि तपाईँको आफ्नो कम्प्युटर कुन चाहिँ बिट हो त, 62 बिट हो कि अथवा 64 बिट हो, 32 बिट हो कि अथवा 64 बिट हो, त्यो कन्फर्म गरेर यहाँ हामीले क्लिक गरिसकेपछि यो डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि यो तपाईँको डाउनलोड फोल्डरमा गएर बस्छ, डाउनलोड फोल्डरमा गएर बस्छ र डाउनलोड फोल्डरमा सटकट विन्डोज भनेर यसरी ऱ्यार भर्सनमा बस्छ। ल, ऱ्यार भर्सनमा बसेकोलाई हामीले यहाँ एक्सट्र्याक्ट गरेर क्लिक गरिसकेपछि यो एक्सट्र्याक्ट भएर हाम्रो नर्मल फोल्डर भएर बस्छ। यो नर्मल फोल्डर भएर बसिसकेपछि तपाईँले यहाँ सटकट विन्डोजमा क्लिक गर्नुहोस्। ल, विन्डो क्लिक गरिसकेपछि यहाँ एउटा अप्सन आउँछ सटकट भनेर, यो निलो दिएको, यसलाई क्लिक गर्नुहोस् र यसलाई क्लिक गरिसकेपछि तपाईँले रन गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि तपाईँको कम्प्युटरमा यसरी आउँछ। र यो भयो हाम्रो सटकट भिडियो एडिटिङ सफ्टवेयर। र आजको यस पार्टमा मैले सटकट भिडियो एडिटरलाई कसरी तपाईँको कम्प्युटरमा डाउनलोड गर्ने र यसलाई चाहिँ इन्स्टल गर्ने भनेर जानकारी दिएँ। र अर्को भिडियोमा म तपाईँहरूलाई यो सटकट भिडियो एडिटरमा कसरी भिडियो एडिटिङ गर्ने भनेर म जानकारी गराउँछु, भिडियो अपलोड गर्छु। त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै। Bye bye.